भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सृजनाको डबली।
नमस्कार। क्यापिटल एफएम 92.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट कला, साहित्य, सृजना र संस्कृति प्रेमी आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक हार्दिक नमस्कारका साथ साहित्यिक अभिवादन। क्यापिटल एफएम 92.4 मेगाहर्जमा प्रत्येक सोमबार बेलुका 6:30 प्रसारण हुने यो कार्यक्रम सृजनाको डबलीमा हामी विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ साहित्यकार तथा गीतकार कवि पुनम घिमिरेज्यू। आदरणीय श्रोता मित्र, भाषा साहित्यको सम्वर्धन प्रवर्धनमा निरन्तर लागिरहनुभएका स्रष्टा पुनम घिमिरे यहाँहरूकै चिरपरिचित स्रष्टाको रूपमा स्थापित भइसक्नु भएको छ। उहाँले दुईटा कृति दिइसक्नु भएको छ यो साहित्यिक फुलबारीमा। उहाँका यी दुईटा कृति सुवासिला फूल बनी सुवास छाइरहेका छन्। स्रष्टा पुनम घिमिरेका यी दुईटा कृतिका विषयमा र उहाँका रचनाका विषयमा पनि हामी यहाँहरूमाझ आज कुराकानी गर्नेछौँ। अब पालो भएको छ हामी पुनम घिमिरेज्यूसँगका भलाकुसारीका बसाइमा अघि बढ्ने। स्वागत छ यहाँलाई सृजनाको डबलीमा पुनमजी।
हार्दिक धन्यवाद म्याम। साथै सबै श्रोताहरू जो यो एफएम सुनेर बसिरहेको छ उहाँहरू सबैलाई पनि मेरो न्यानो अभिवादन।
हजुर पुनमजी, साहित्यमा झुकाव कहिलेदेखि सुरु भयो यहाँको?
मलाई सम्झना भएअनुसार म 4 क्लासमा पढ्दाखेरि स्कुलबाट एउटा किताब निक्लिन्थ्यो। त्यो किताबको लागि मैले एउटा कविता लेखेर दिएको थिएँ। त्यतिखेरको मलाई सम्झना छ।
यहाँ 4 क्लास पढ्दादेखिको त्यो कविता यहाँलाई याद छ?
हजुर हजुर। कविता याद भएन, तर मैले लेखेर चाहिँ दिएको थिएँ। मैले अस्ति खोज्न पनि खोजिरहेको छु त्यो कविता स्कुलबाट, म खोज्छु भन्दैछु।
हजुर हजुर, यहाँले कविता सुरुवातमा यहाँको 4 क्लास पढ्दादेखिको सुरुवात भयो भने यो साहित्यमा लाग्ने कविता, कथा, यहाँले त गीत, गजल, मुक्तकहरू पनि लेख्नुहुन्छ यहाँका छन् भने कसको प्रेरणाले यो साहित्यमा झुकाव भयो त यहाँको?
हजुर हजुर। यस्तो भयो, म लेख्थेँ तर म लेख्छु भनेर कसैलाई पनि भन्दिन्थेँ।
हजुर,
अनि मैले के गर्थेँ, जति लेख्थेँ लेखेको मलाई अहिले पछुतो छ, सबैलाई भन्छु कसैले पनि त्यो नगर्नु होला। मैले लेखेको एउटा पनि राखेन के। त्यो अब त्यो समय त अब अहिले आउँदैन नि, त्यो बेलाको सोच समय होइन।
आउँदैन। हजुर
जति लेखेँ मैले एउटा पनि राखिनँ। अनि यो त भर्खर अहिले 3 वर्ष अगाडि, 3-4 वर्ष भयो मैले एउटा लेखेर मेरो नातामा मामा पर्ने हरिश कल्पित, उहाँ कथाकार हुनुहुन्छ, उहाँको धेरै कथा बजारमा आइसकेको छ।
हजुर
उहाँलाई, उहाँ जापान बसिन्थ्यो, मैले जापानमा पठाएँ उहाँलाई। त्यो पठाउँदाखेरि उहाँले के भन्थ्यो भने, यस्तो राम्रो लेख्छौ तिमी, खालि यसरी फाल्न पाउँछौ? पाउँदैनौ, अब यसो गर्ने होइन, ल पोस्ट गर्न थाल्ने भनेर अनि समकालीनको लिङ्क पठाउनु भयो उहाँले। अनि त्यहाँबाट मैले फेरि पोस्ट गर्न थालेको हो।
हजुर, भनेपछि यहाँले 4 क्लास पढ्दादेखि कविता लेख्नुभयो, साहित्यमा झुकाव भयो भने बीचमा चाहिँ ग्याप हुनुभयो।
हजुर हजुर। कसैलाई पनि भनिनँ, लेख्न त मैले लेखेँ तर पाठक समक्ष गए नै सुध्रिने मौका पाउँथ्यो। त्यो चाहिँ मेरो एकदम चुक्यो के, अहिले पछुतो लाग्छ।
हजुर हजुर हजुर, भनेपछि 4 क्लासमा यहाँले कविता लेख्नुभयो, त्यहाँदेखि उता लेखेर कलेजहरूमा कहीँ यस्तो प्रतियोगिता कहीँ पनि जानु भएन,
कहीँ जाँदा पनि गइनँ अनि कलेक्सन गरेर पनि राखिनँ के।
लेख्यो छोडिदियो।
लेखेँ छोडेँ।
भनेपछि किन लाग्नुभयो त? अब 4 क्लासदेखि यहाँ लाग्नुभयो, बिचमा ग्याप हुनुभयो, अब फेरि पुनः लाग्दै हुनुहुन्छ, किन लाग्नुभयो? के पाउने उद्देश्यले लाग्दै हुनुहुन्छ?
पाउनु गुमाउनु भन्दा नि आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो होइन।
हजुर
मेरो कस्तो थियो, त्यो एउटा प्यासन त थियो नि, म भित्र थियो, मैले लेखि नै रहेको थिएँ, उही बाहिर आएको थिएन, त्यति मात्रै हो।
हजुर
बाहिर आउनलाई चाहिँ एउटा सही समय चाहिने नै रहेछ। त्यो सही समय आएर होला सायद म फेरि बाहिर तपाईँहरूको सामु यसरी खुलेर आउन सकेँ।
हजुर हजुर, भनेपछि समयको पर्खाइ, समयलाई नै पर्खेर बस्नुभयो यहाँले।
अब त्यही सोच्नु पर्यो होइन।
हजुर। अनि यो साहित्यमा लाग्दाखेरि त्यति उपलब्ध हुँदैन, अर्थ आर्थिक उपार्जन हुँदैन भनिन्छ। यहाँले यो दुई दुईवटा कृति निकाल्नुभयो, अब यो बिक्री पनि हुन साहित्यकारहरूको धेरै गुनासो छ जनमानसमा, कृति निकालिन्छ पढिँदैन, यो सितेमा जान्छ।
हजुर,
यो निकाल्न पनि त कति मेहनत छ, कति खर्च छ, यो कसरी जुटाउनु भयो यहाँले?
सबभन्दा ठुलो कुरा इच्छा शक्ति हो।
हजुर
जहाँ इच्छा हुन्छ त्यहाँ अनेक उपायहरू आउँछन् नै होइन। अनि अर्को मलाई एउटा के पनि लाग्छ भने अब चाहिँ अलिकति पाठकहरू सजग भइदिनु भयो भने स्रष्टाहरूलाई बाँच्नलाई सजिलो हुन्थ्यो कि होइन।
हजुर
उहाँहरूले त हामी को छौँ र खर्च नगर्ने, हरेक क्षेत्रमा खर्च गरिरहेको हुन्छौँ।
हजुर
किताबलाई पनि अलिकति किन प्रायोरिटी नदिने, अलिकति किन स्रष्टालाई पनि समाजमा बाँच्नलाई एउटा शिर उठाएर हिँड्नको लागि होइन, उसले जुन लगानी गरेको हुन्छ उसको आर्थिक लगानी मात्र होइन, बौद्धिक लगानी पनि त्यत्तिकै हुन्छ।
हजुर
उसले समाजमा एउटा आफू प्रतिनिधि भएर एउटा ऐना बनाएर बनेर समाजलाई केही दिन्छु केही गर्छु भनेर अगाडि आएको हुन्छ। अनि त्यसको लागि त सबैले सहयोग गरिदिनु भयो भने अवश्य पनि सजिलो हुन्थ्यो होइन। अब यसको म चाहिँ एकदम भाग्यमानी सम्झिन्छु, किनभने मेरो श्रीमानले हर बखत मलाई साथ दिएर अब दुईटा दुईटा कृति निकाल्नलाई उहाँले प्रेरणा दिएथ्यो होइन।
हजुर
उहाँकै लगानीबाट नै दुईटै कृति निक्लिया छ।
आज हजुर
अब यो अब उपलब्धिमूलक त एउटा साहित्य क्षेत्रमा त यसले केही न केही उपलब्धि देला नै, आर्थिक रूपमा चाहिँ अलिकति टाइम कुर्नुपर्छ, तर आउँछ चाँडै नै जस्तो लाग्छ मलाई।
देला नै। एकदम आशावादी हुनुहुन्छ।
हजुर हजुर, म प्रत्येक क्षेत्रमा आशावादी।
हजुर हजुर, यहाँको आशा पुरा होस् कामना।
हजुर
पुनमजी, यहाँको पुस्तकबाट एउटा रचना हाम्रो श्रोता मित्रहरूलाई राख्नुहोस् न।
हजुर, मैले मेरो यो किताबमा चाहिँ 48वटा कविताहरू छन्। यो कविता मैले विभिन्न विषयलाई छोएर लेखेको छु।
हजुर,
मैले चाहिँ यहाँबाट एउटा आज रङ्गविहीन फुल भन्ने शीर्षक, हजुर म यो वाचन गर्छु है त।
रङ्गविहीन फुल। हजुर, हुन्छ।
यसमा कवि मन यसरी बोल्छ: मरुभूमिको माझ हिमाली खोजको साथ जब फुल्छ एउटा फुल सुवास रहित रङ्गविहीन अनि मुटु चस्स बिच्छ। ऐनाको अगाडि उभिएर आफैले आफ्नो सर्वस्व निहालिरहँदा देख्छु ऐनाले आँखा तरेको अनि याद आउँछ म अनि त्यो अतरङ्गी फुल। जब शीतल समीर चल्छ नि, चल्दै गर्दा त्यो शीतलता बीच जब मेरो छेउमा आएर दिशा मोड्छ पवनले अनि झस्कँदै सम्झन्छु म अनि त्यो रङ्गविहीन फुल। मेरो घर अगाडिको बाटो मेरै उमेरको दौतरी आउँदै गर्दा म आँगनबाट एकटक निहालिरहँदा मलाई देख्नासाथ जब उसले आँखा फेर्छ अनि सम्झन्छु म अनि त्यो रङ्गविहीन फुल। पुस माघको चिसोमा जब न्यानो किरण बोकी सूर्य मेरो घरको कौसीमै देखा पर्दा म उसलाई भेट्न दौडँदै जाँदा ऊ बादलमा पसी हराएको नाटक गर्छ अनि सम्झन्छु म अनि त्यो रङ्गविहीन फुल। मेरै उमेरका साथी सङ्गीको विवाहको कार्ड जब मेरो अगाडि निम्तो बोकी आइपुग्छ, म त्यो निम्तो कार्डले मतिर हेरी खिसिक्क हाँसी गिजाइदिन्छ अनि म सम्झन्छु म अनि रङ्गविहीन फुल। म र बहिनी घर फर्कँदै गर्दा कलेजबाट नोट माग्ने बहानामा उसका साथी पछि लाग्छन् अनि म उसको केही पछि एक्लै हिँड्छु अनि सम्झन्छु त्यो रङ्गविहीन फुल अनि म। किन रङ्गविहीन फुल कुनै ईश्वरलाई स्वीकार्य हुँदैन, कहिले पूजाको थालीमा सजिँदैन, फुली ओइली झर्ने बेलासम्म पनि टिप्न कसैको हात उठ्दैन। नचट्ने नै भए त्यस्तो फुल किन फुलाउँछ ईश्वर? कोही त बनोस् त्यस्तै अतरङ्गी ईश्वर जसलाई चढोस् केवल रङ्गविहीन फुल। धन्यवाद।
आहा, जसलाई चढोस् केवल रङ्गविहीन फुल।
रङ्गविहीन।
कति राम्रो रचना सुनाउनु भयो पुनमजी। यस्ता मिठा मिठा रचनाहरू कति बेला लेख्न भ्याउनुहुन्छ यहाँले?
अब यो लेख्नलाई चाहिँ यही समय भन्ने हुँदैन होइन। म एउटा गृहिणी मात्रै भएको कारणले गर्दाखेरि पनि मसँग समय त आफ्नो घरको काम पछि म म्यानेज गरेर लेख्छु नै।
हजुर
अब त्यो कतिखेर सोच आउँछ त्यो चाहिँ टिपिहाल्छु।
हजुर, टिप्ने गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि यसो भनिन्छ नि, केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने एउटा भनाइ छ।
हजुर हजुर हजुर
यो भनाइलाई चरितार्थ पार्दै यहाँले के पाउनुभयो र के गुमाउनुभयो यो क्षेत्रमा लागेर?
यो क्षेत्रमा लागेर मलाई त गुमाएको भन्दा नि पाएकै जस्तो लाग्छ होइन। अब सबै चिजलाई आर्थिक रूपले मात्रै हेर्नु पनि हुँदैन होइन। त्यो बाहेक मैले एउटा आत्मसन्तुष्टि पाएँ अनि मेरो श्रोताहरूको दर्शक जो होइसिन्छ उहाँहरूको मैले एकदम माया पाएको छु।
हजुर, दर्शक भन्नाले गीती एल्बम।
उहाँ हजुर, गीती एल्बममा पनि राम्रो, एकदम राम्रो होइन, उहाँहरूले माया एकदम राम्रो दिनुभयो।
हजुर,
त्योबाट पनि मैले एकदम प्रोत्साहन नै पाएँ। साथै अब यो कविताबाट पनि म विभिन्न कार्यक्रमको जाँदाखेरि पनि उहाँहरूको त्यो मायाले नै अझै अगाडि बढ्ने मलाई हौसला प्रदान गर्छ। अनि विभिन्न सङ्घ संस्थाले प्रोत्साहन पत्रहरू जुन दिनुभएको छ त्यसले गर्दाखेरि पनि मलाई अझै अगाडि बढ्ने हौसलाहरू मिलेको छ। गुमाउनु त अब आर्थिक रूपमा त केही न केही लाग्यो होइन, त्यसमा बौद्धिक दिमाग पनि त्यतिकै नै खर्च हुन्छ।
गुम्यो। हजुर,
लेख्ने भनेपछि त्यति सजिलो चिज त होइन, तर मैले धेरै पाएको छु योबाट।
भनेपछि यसबाट तपाईँले धेरै कुरा पाउनुभयो, गुमाउनु चाहिँ आर्थिक बाहेक अरू पनि गुमाउनु भएन।
हजुर हजुर, छैन।
हजुर, यो आर्थिक पनि त भोलि बिस्तारै बिस्तारै होला।
हजुर, त्यो पनि आशा लाग्छ।
हजुर, अनि यहाँको यो पुस्तक हामीले कहाँ पाउँछौँ त?
यो गौरी पब्लिकेसनमा छ किताब।
हजुर
अब चाहिँ चाँडै नै बजारमा जाने उसमा बसेको छ, प्रोसेसमा छ। अब विभिन्न पुस्तक पसलहरूमा यो पाइन्छ अब चाँडै नै।
हजुर, यो आँखी झ्याल गौरी पब्लिकेसनमा अहिले पाइन्छ र अब आगामी दिनहरूमा चाँडै नै पुस्तक बजारमा फैलिँदैछ।
हजुर हजुर हजुर, फैलिँदैछ। यो दसैँ तिहारले गरेर यसको मूल्य चाहिँ 255 रुपियाँ छ।
यसको मूल्य कति राख्नु भएको छ? हजुर
यो दसैँ तिहार अगाडि विमोचन भयो, अनि दसैँ तिहारको उसले गर्दाखेरि यो अलिकति म्यानेज हुनलाई अलि धेरै ढिलो भयो अलिकति।
हजुर, अलिकति ढिलो भयो।
हजुर हजुर
हजुर, आदरणीय श्रोता मित्र, अब पालो भएको छ छोटो विश्रामको। क्यापिटल एफएम सुन्दै गर्नुहोला। म पुनः आउनेछु यहाँहरूसँग फेरि जोडिन।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सृजनाको डबली।
यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। हामीसँग अतिथि हुनुहुन्छ साहित्यकार कवि पुनम घिमिरेज्यू। पुनमजी, यहाँको बालपन कवितामा बित्यो, किशोरी अवस्थामा कस्ता कस्ता रचनाहरू यहाँले लेख्नु भएको थियो होला, त्यो कुनै छ सम्झनामा?
हजुर। सम्झनामा पनि छैन अनि मसँग कुनै प्रतिलिपि पनि भएन। मलाई एकदम अहिले एकदम पछुतो छ त्यो कुरामा चाहिँ। मैले राख्दै राखिनँ कि कसैको सामु मैले लेख्छु भनेर पनि भनिनँ।
यी जति पनि अब यहाँ रेडियो सुनेर बस्नुभएका छ श्रोताहरू, नवसृजना कर्मीहरू हुनुहुन्छ नि, उहाँलाई के सन्देश दिनुहुन्छ यो जुन अहिलेको यो पछुतो छ, यहाँको रचना सङ्कलन नगरेर?
हजुर, यो
हो,
चाहिँ म एकदमै सबैलाई नै भन्न चाहन्छु, हजुरहरूले जुन लेख्नुहुन्छ, जस्तो लेख्नुहुन्छ त्यो चाहिँ सङ्कलन गरेर राख्ने गर्नुहोस्, किनभने त्यो समय फेरि अहिले आउँदैन अनि त्यो बेलाको सोच पनि अहिले आउँदैन।
आउँदैन, ती शब्दहरू फेरि फुर्दैनन्,
अहिले मलाई त्यो पछुतो छ, त्यो बेला मैले कस्तो लेखेँ होला, किन नराखेको होला, कुनै पनि राखेको छैन मैले, कुनै पनि छैन मसँग।
कुनै पनि राख्नु भएको छैन। हजुर, हाम्रो पुनमजीले यसै गरी अर्को गीती सङ्ग्रह पनि बजारमा ल्याइसक्नु भएको छ, अक्षरभरि पुनम। यो गीती सङ्ग्रह गीत आइसकेको छ होइन बजारमा? कतिवटा गीत आइसकेको छ यहाँको?
3टा गीत रेकर्ड भइसकेको छ योबाट।
कुन कुन भएको छ?
एउटा यसमा छैन, तिजको गीत थियो त्यो चाहिँ होइन।
हजुर, अलिकति बोल सुनाइदिनु थोरै, दुई लाइन।
तिजको चाहिँ आयो तिज बोकी खुसियाली, मिलीजुली मनाऊ है यसपालि, पाउजु बजाउँदै छम छम छम, नाचौला कमर भाँची झम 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 भन्ने थियो होइन।
हजुर,
अब श्रोताहरूलाई थाहा नै छ म गायक होइन, मेरो भावना मात्रै हो।
भावना मात्रै हो।
हजुर। अनि अर्को दुईटा गीत, तिनवटा गीत चाहिँ योबाट रेकर्ड भइसकेको छ अहिलेसम्म होइन।
हजुर यो अक्षरभरि पुनमबाट।
हजुर हजुर, 3टा गीत रेकर्ड भइसकेको छ।
हजुर
यसमा तीज गीत चाहिँ मैले हटाएको छैन, अरू दुईटा गीत यसमा छ।
हजुर। के भिजुअल नै भइरहेको छ? भिडियो नै हेर्न पाउँछौँ हामी?
यो चाहिँ दुईटा, एउटा चाहिँ भिजुअल छ, एउटा चाहिँ भिजुअल बन्ने तर्खरमा छ, भिजुअल आइसकेको छैन।
हजुर। कुन अर्को गीत चाहिँ?
अर्को चाहिँ एउटा अँधेरीमा जुनसँग भन्ने छ, अनि अर्को एउटा चाहिँ यो मैले यहाँ चाहिँ भजन भनेर राखेको छ।
हजुर
मैले यो तिमी नै हौ सृष्टि, तिमी चेतना हौ, तिमी प्राण तत्त्व सबै जीवमा छौ भन्ने यो एउटा, यो चाहिँ रेकर्ड भएको छ।
हजुर।
यसमा चाहिँ यो गीती सङ्ग्रहमा चाहिँ हाम्रो 59वटा गीत यो गीती सङ्ग्रहमा छ।
59वटा गीती सङ्ग्रहमा अटाएको छ गीत
हजुर, हटाएको छ, यसमा चाहिँ हटाएको छ 59वटा। अब छिट्टै नै यो मङ्सिरको 2 गते मेरो अर्को बालगीत हजुर 21वटा गीत छ त्यसमा चाहिँ, त्यो चाहिँ बालगीत हो सबै।
पनि आउँदैछ बजारमा। त्यो चाहिँ छुट्टै बालगीत सङ्ग्रह नै हो छुट्टै।
हजुर, बालगीत सङ्ग्रह हो।
त्यसको विषयमा अलिकति कुनै सम्झना छ यहाँलाई? अलिकति गीतको बोल भन्न सक्छौँ हामी?
मैले त्यसमा चाहिँ सबै उमेरको बच्चाहरूलाई समेट्नको लागि भनेर मैले गीत तयार पारेको छु। अब हाम्रो बालगीत भन्नासाथ कुनै क्राइटेरिया हुँदैन होइन, सबै बच्चाहरू सबैलाई नै समेटियोस् भनेर नै मैले त्यसमा चाहिँ गीतहरू तयार पारेको छु। त्यो मध्येको म एउटा गीत चाहिँ अलिकति हजुरहरू समक्ष प्रस्तुत गर्छु, तर हजुरहरूले यो भावना मात्रै मेरो हो भनेर बुझिदिनु होला, म गायक होइन होइन।
हजुर।
मैले एउटा अलिकति आकाशमा हेर चडी उड्यो फनन, लौन सानी नानी यो के हो भनन, चार हात खुट्टा छ जिउभरि बुट्टा छ, उफ्री उफ्री हिँड्छ वनमा मात्रै भेटिन्छ, मृग स्याबास। आकाशमा हेर चरी उड्यो फनन, लौन सानो बाबु यो के हो भनन, भुनु नुनु गर्छ फुलमा घुमिरहन्छ, रस बोकी बोकी मह मिठो पार्छ, माउरी स्याबास। आकाशमा हेर चरी उड्यो फनन, जामा लाउने नानी यो के हो भनन, बाहिर बोक्रा पहेँलो भित्र गुदी गुलियो, फल्छ घरिभरि लटरम्म परी, केरा स्याबास। यस्तो किसिमको गीतहरू पनि छ है।
आहा।
मैले चाहिँ सबै उमेरलाई समेटियोस् भनेर यो गीतहरू तयार पारेको छु यसमा।
हजुर, कति राम्रो बालगीत त झन् सुनिरहौँ जस्तो राम्रो छ पुनमजी। यहाँको अहिले अब आउने बाल सङ्ग्रह गीती सङ्ग्रहले पनि बजार पाओस्, यसले हरेक बाल बालिकाको मनमा मुखमा बस्न सफल होस्, यही कामना गर्दछु। थोरै हामी कुराकानीतिर लागौँ। वर्तमान अवस्थामा नेपाली साहित्य र साहित्यकारको स्थिति कस्तो देख्नुहुन्छ त यहाँले?
अब हाम्रो अहिलेको एउटा त साहित्यकार भने समाजको ऐना हो होइन।
हजुर,
साहित्यकारले मलाई जहाँसम्म लाग्छ नकारात्मक कुरा भन्दा माथि समस्या निकाले पनि तल हल चाहिँ सकारात्मकै दिनुपर्छ जस्तो मलाई लाग्छ होइन।
दिनुपर्छ।
त्यो मेरो मात्रै नितान्त सोचाइ हो।
हजुर,
अनि अब अहिलेको समाजमा साहित्यकारको अवस्था भन्नुको लागि त अब त्यही हो, कुनै अर्को काम नगरिकन साहित्यकारले बाँच्ने आधार कहीँ पनि छैन,
साहित्यलाई नै पेसाको रूपमा लिएर बाँच्न सकिँदैन।
सकिँदैन। त्यसलाई चाहिँ अब हाम्रो त्यस्तो अब यो गीतहरूबाट पनि त्यस्तो रोयल्टी आउने यस्तो कुनै त्यस्तो राम्रो व्यवस्था भइसकेको छैन। अब यही कविताहरू गीतहरू लेखेर मात्रै बाँचिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। कुनै अर्को
केही साइड पेसा गर्नै पर्यो, यो भनेको आफूलाई मनपर्ने विधा, आफ्नो खुसीको मात्रै हो होइन?
हजुर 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 त्यही सोच्नु पर्यो।
यसैलाई पेसाको रूपमा लिएर गर्ने स्रष्टाहरू पनि त स्थापित भइसकेका छन् नि।
धेरै कम हुनुहुन्छ उहाँहरू, औँलामा गन्न मिल्छ होइन, धेरै कम हुनुहुन्छ।
हजुर
उहाँहरूलाई भाग्यले, समयले, उहाँहरूको लेखले सबैले साथ दिएर नै उहाँहरू होइसिन्छ, नत्र त धेरै नै कम छ नि होइन।
हजुर
त्यही भन्छु, जहिलेसम्म पाठक सजग हुनुहुन्न तहिलेसम्म स्रष्टालाई बाँच्न गाह्रो छ।
हजुर। पाठक सजग नहुन्जेलसम्म स्रष्टालाई बाँच्न गाह्रो छ।
स्रष्टाको भगवान नै पाठक हो नि।
हजुर। पुनमजी, साहित्यमा वाद गुट र फरक धारका कुराहरू सुनिन्छ नि, जहीँ तहीँ झुन्ड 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 यहाँ भन्दै हुनुहुन्थ्यो, सङ्घ संस्थामा पनि म जान्छु, मेरो साहित्यमा मेरो कविता सुनिदिने एउटा चाहना सबैलाई हुन्छ। जब पोडियममा गएर वाचन गर्न थाल्छ ऊ सबैले सुनोस् भन्ने चाहन्छ भने पछाडि बस्नेले त्यसको चाहिँ नि व्यवस्था गरेको हुन्छ। यो कतिको पाउनु भएको छ यहाँले?
पाइन्छ काहीँ काहीँ है, यस्तो नहुने होइन, तर हामीले जुन समय खर्चेर जे कामको लागि भनेर गएका छौँ त्यो चाहिँ उपलब्धिमूलक हुनुपर्छ। मेरो तपाईँको सबैको नै रचना चाहिँ सबैले सुनिदिनुपर्छ, त्यहाँबाट सिक्ने मौका पाइन्छ नि त, होइन?
हजुर,
आफ्नो त आफूलाई लेख्ने शैली थाहा छ, म यस्तो लेख्छु भन्ने, तर कुनै त्यस्तो कुरा अरूकोबाट पनि त राम्रो कुराहरू सिक्न पाइन्छ, होइन? हामी त सिक्ने प्रोसेसमा हो नि, जिन्दगीको अन्तिम साससम्म नै सिक्ने नै हो, सिक्नलाई नै बसेको छौँ, सिकिरहने हो। तर यस्तो चाहिँ हुनु राम्रो हो जस्तो मलाई लाग्दैन।
हजुरले वाचन गरिराख्दाखेरि त्यो माहौल पाउनु भएको छ कि छैन?
काहीँ काहीँ त्यस्तो हुन्छ, नहुने होइन।
यहाँले त्यस्तो गर्नु भएको छ कि छैन?
म प्राय कुनै कार्यक्रममा गएँ भने त्यस्तो मैले गरेको जस्तो मलाई लाग्दैन। हुन त मैले भन्ने कुरा होइन, यो अरूले भन्ने कुरा हो, होइन?
औल्याउने कुरा हो। हजुर, तैपनि आफूलाई पनि थाहा हुन्छ नि त।
अरूले औँलाउनु पर्छ। म कि बरु त्यहाँ कार्यक्रमबाट मेरो समय छैन भने म उठेर जान्छु, होइन?
हजुर
तर मलाई त्यो बसेर अरूको रचना नसुनेर त्यो त अनादर गरे जस्तो भयो नि,
हजुर, त्यस्तो साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन? उहाँहरूको नि कुनै अब त्यही केही कामले कुरा गर्नुभयो, केही गर्नुभयो होला, अवश्य पनि उहाँहरूले त्यस्तो गर्नुहुन्न। हाम्रो साहित्यमा लाग्ने सबैजना नै एकदम
आफ्नो रचना चाहिँ भन्ने, सबैले सुनिदियोस् भन्ने चाहना हुन्छ, अनि अरूको रचनामा चाहिँ साइड टक गर्ने हुन्छ नि त।
हजुर, त्यो चाहिँ अब उहाँहरूले अवश्य पनि आगामी दिनहरूमा यस्तो चाहिँ दोहोऱ्याउनुहुन्न।
दोहोऱ्याउनुहुन्न, यो ग्यारेन्टी लिन सक्नुहुन्छ आफ्नो चाहिँ।
हजुर हजुर, अब म चाहिँ आशावादी, म चाहिँ मेरो तर्फबाट त यो हुन्न नै।
हजुर, साहित्यमा पश्चिमी शैली र पूर्वी दर्शन बीचका समानता र मत भिन्नतामा के के फरक छन् त, प्रस्ट्याइदिनुहोस् न।
अब यो यस्तो कुराहरू चाहिँ आफ्नो सोचाइ होइन, त्यसमा भर पर्ने कुरा हो प्राय कुरा चाहिँ। अब कतिले पश्चिमी साहित्यलाई अँगालेर पनि होइन अघि बढ्नु भएको छ। अब अहिले दुनियाँ इलेक्ट्रिक माध्यमहरू दुनियाँ छ, त्यसले गर्दाखेरि पनि यसले कतै न कतै त छोएको छ नि जीवनमा।
हजुर
हामी पनि बोलचालकै उसमा आफ्नै जीवनशैलीमा पनि त त्यसले प्रभाव परेकै छ होइन, परेको छैन भन्न त मिल्दैन।
हजुर, पर्छ पर्छ पर्छ।
तर अब यो प्रस्ताउनु भन्दाखेरि पनि आफूले कसरी लिएछ भन्ने कुरा हो।
हजुर पुनमजी, अब यहाँले यहाँको दुईटा गीति सङ्ग्रहको विषयमा त हामीले गीति सङ्ग्रह र कविता सङ्ग्रह त चर्चा गरिसकेका छौँ, आउँदै गरेको विषयमा नि गऱ्यौँ।
हजुर,
यहाँले कुन कुन विधामा कलम चलाउनुहुन्छ?
मैले गजलमा पनि अलिअलि लेख्छु,
हजुर
अनि बाछिटा लेख्छु म, अनि कोपिला डाली हाम्रो नेपाली अहिले सुरु भएको विधा हो, त्यसमा पनि म कलम चलाउँछु।
हजुर हजुर हजुर, यहाँलाई सबैभन्दा यी अहिले जति पनि यहाँले नाम लिनुभयो, बाछिटा, कोपिला, डाली होइन, अनि सुसेली पनि लेख्नुहुन्छ।
हजुर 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 हजुर, सुसेली पनि लेख्छु म।
हजुर, यी सबै विधाहरूमा कलम चलाउँदा सबैभन्दा आफूलाई सहज र मनपर्ने र कलम छिटो चल्ने विधा चाहिँ कुन हो?
हजुर, मलाई सबभन्दा मनपर्ने त कविता र गीत नै हो।
कविता र गीत नै हो।
हजुर,
यहाँले कथाहरू लेख्नु भएको छ कि छैन?
कथा लेखेको छु, तर मैले कसैलाई पनि अहिलेसम्म मैले लेखेको छु भनेर देखाएको छैन कि। यस्तो पनि भयो, धेरै विधामा छुँदाखेरि अनि फेरि आफूले चाहेको विधालाई अलि टाइम दिन नसक्ने हो कि भन्ने लागेर पनि मैले त्यो विधाहरूलाई चाहिँ अलि थाँती राखेर नै यसो आफूलाई मन लागेको गर्ने मात्रै भनेर।
हजुर
अनि कोपिला चाहिँ मैले 100 डाली मेरो पुग्यो, 100 डाली पुगिसक्यो कोपिलामा।
हजुर
अनि बाछिटा पनि मेरो लगभग लगभग निकै नै भइसक्यो।
हजुर,
अनि अरू चाहिँ मैले त्यस्तो यही गीत र कवितालाई नै फोकस गरेको छु, अरू चाहिँ त्यति धेरै गरेको छैन। सुसेली अलिअलि लेखेको छु, त्यही हो। मैले त्यति बाहिर चाहिँ म मेरो प्राय पोस्टहरू चाहिँ यही कविता र गीत नै हुन्छ।
कविता र गीत मात्रै।
हजुर
गजल पनि लेख्नुहुन्छ
हजुर, मैले लेख्थेँ। अहिले चाहिँ मैले यो गजलमा पनि दुनियाँ यो हरू हावी हुन थालेपछि अब स्वतन्त्र गजल लेखनलाई चाहिँ छोड्नुपर्छ कि भनेर।
भनेर अहिले त्यताबाट चाहिँ उ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
वास्तवमा स्रष्टाले देखेको कुरा लेख्छ, भावनामा उर्लेको कुरा लेख्छ। स्रष्टा नै द्रष्टा भनिन्छ, समाजको ऐना पनि भनिन्छ, दर्पण पनि भनिन्छ। हो, हाम्रो कविज्यूले यसै गरी यस्ता मिठा मिठा भावना र समाजमा घटेका घटित रचनाहरू यहाँहरूमाझ प्रस्तुत गर्नुभएको छ। पुस्तकमा आइसकेको छ, गीत मार्फत पनि यहाँले दिइसक्नु भएको छ। अब एउटा रचना सुनेर अब हामी बिदा हुने बेला पनि भइसकेको छ। श्रोता मित्र, अब पुनमजीको एउटा रचना सुनौ है त।
हजुर, म चाहिँ यो पुस्तकबाटै एउटा कविता नै वाचन गर्दैछु।
हजुर।
कविताको शीर्षक छ म बाँच्ने छु। सम्बन्ध गहिरो छ मृत्यु र मेरो, शैल शिखामा विलीन हुनु छ, चेतनाहरूसँगै सधैँ सजग रहियो। हृदयमा देश बोकी, आँखामा आफ्नो धराको दृश्य कैद गरी, श्वासमा माटोको सुवास बोकी, बस अपिल मेरो, जब प्राणले शरीर छोड्ला, अन्तिम फेर आँखाले यो धरती चुम्ला, कोही नजिक भए बिन्ती यति गरिदिनु, नेपालको नाम लिँदै एक थोपा पानी नेपालकै दिनु, मेरै माटोको टीका लगाई अन्तिम विदाई मलाई गर्नु, पर्दैन अर्थी सजाउन मेरो, नचढाउनु नै पर्छ कुनै फुल, बस यति गरिदिनु, मेरो शरीर दान दिनु। बाँच्न चाहन्छु म विशाल मस्तिष्कहरूमा, जहाँ भेटिनेछ मानव शरीरको सुरम्यता, श्वासको वैशिष्ट्यता, ज्योति बनी फेरि जगमगाउने छु जन्मैदेखि उज्यालोको आशामा बसेका ती आँखाहरूमा। यो छालाले फेरि नयाँ जीवन पाउनेछ, ढाकी ती जलेका घाउहरूमा, मुटु मेरो धड्किनेछ कलमका अक्षरहरूमा, फोक्सो फियो सजिनेछ प्रयोगशालाका बोतलहरूमा, म बाँच्ने छु महोदय यसै गरी हर अवयवहरूमा। धन्यवाद।
आहा, कति मिठो, कति मिठो रचना सुनाउनु भयो श्रोता मित्र। अझै पनि सुन्ने र कुराकानी गर्ने मन त थियो, तर के गर्नु, समयले हामीलाई पाबन्दी लगाइसकेको छ। त्यसैले आज हामी छुट्टिने बेला भइसकेको छ, छुट्टिनै पर्छ नचाहँदा नचाहँदै पनि। अन्तमा जाँदा जाँदा जाँदै छोटो रमाइलो गरौँ है त। पुनमजी, यहाँको लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
अब त्यो लभ म्यारिज पनि भन्न मिलेन, एरेन्ज म्यारिज पनि भन्न मिलेन होइन, एरेन्जै हो भन्नु पर्यो।
भने कतिको साथ सहयोग पाउनु भएको छ?
मैले एकदम यो भनिहालेँ नि, नेपाली हाम्रो समाजमा एउटा महिला स्रष्टाको लागि उसको घर परिवार भने एकदम अपरिहार्य, उहाँहरूको सहयोग चाहिन्छ नै।
हजुर,
जबसम्म त्यो सहयोग हुँदैन तबसम्म अघि बढ्न सकिँदैन।
सकिँदैन भनेपछि यहाँले पूर्ण रूपमा
हजुर हजुर, म एकदम यसमा चाहिँ एकदम भाग्यमानी छु।
हजुर, अझै पनि साथ पाउनुहोस् हाम्रो पनि।
हजुर, धन्यवाद।
हजुर, कार्यक्रममा आइदिनु भयो, धेरै कुराकानीहरू गऱ्यौँ हामीले, श्रोता मित्रहरूलाई यहाँका मिठा मिठा रचनाहरू पनि सुनाउनु भयो। हस्त, अब हामीले छुट्टिनै पर्छ, नचाहँदा नचाहँदै पनि यति धेरै साहित्यिक जानकारी दिनुभयो। यहाँलाई बिदा दिन्छु। हस्त, नमस्कार।
म पनि हस् त नमस्कार। म पनि क्यापिटल एफएमलाई धन्यवाद दिन चाहन्छु, साथै म्यामप्रति पनि आभारी रहे अनि सबै श्रोताहरूलाई पुनः पुनः अभिवादन टक्राउँछु। साथै स्रष्टालाई बाँच्ने माहौल बनाइदेऊ, कवितामा अलिकति, साहित्यमा अलिकति झुकाव बढाउँ।
हजुर, हस्त, धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट म पनि छुट्टिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हस्त, म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य।